समाधि नहुन्जेलसम्म चाहिँ नाकको प्वालमा होस राखेर श्वास प्रश्वासलाई नै हेरिरहनु। समाधि नहुन्जेलसम्म चाहिँ यसैलाई नै हेरिरहनु। 10 मिनट 15 मिनटसम्म समाधि हुन्जेल कोसिस गर्नुहोस्। हिजो अस्ति भने चाहिँ वीर्यलाई जति भावना गर्दै गयो उति वीर्य तेजिलो हुँदै जान्छ। सतीलाई जति भावना गर्दै गयो उति तेजिलो हुँदै जान्छ। भाविता बहुलिकता, बारम्बार भावना गर्ने भनेको भावना ज्ञान तेजिलो हुनको लागि। मन बाहिर नजाओस्, होस गर्नुहोस्। चित्त एकाग्रता भयो भने अहिले जम्मै शिरदेखि पाउसम्म सम्पूर्ण हेर्ने भने सिर्फ नाम र रूप मात्रै छ। मन छ, रूप छ, त्यति मात्रै छ। हो, त्यो नाम र रूप मात्रै भएको स्वभावलाई समाधि भएको चित्तले मात्र जान्दछ। समाधि छैन भने जान्न सकिँदैन। त्यसकारणले समाधि हुनको लागि सर्वप्रथम यही श्वास प्रश्वासलाई नै हेरिरहनु हो। श्वास बाहिर निस्किन्छ, होसले हेरिदिनु हो। श्वास भित्र पस्छ, त्यसलाई पनि हेरिदिनु हो। बाहिर निस्किन्छ, भित्र पस्छ, त्यसैलाई नै जान्दिरहनु हो। जब जान्दै गएपछि चित्त पवित्र हुँदै आउँछ र पवित्र चित्त मृदुभूति नम्र स्वभावको हुन्छ। अनङ्गडे चित्त पवित्र हुँदै जान्छ, नम्र हुँदै जान्छ। जब यसरी पवित्र हुँदै गयो, नम्र हुँदै गएपछि शरीरमा भइएको बताइएको स्वभावलाई जान्न सकिन्छ। अहिले शरीरमा चाहिँ नाम र रूप मात्र छ। रूपले रूपको स्वभाव बताउँछ, मनले मनको स्वभाव बताउँछ। योगीहरूले जस्तो जे स्वभाव बताउँछ त्यही स्वभावलाई नै जान्दिरहने हो। रूपमा हेर्ने भने पृथ्वी, आप, तेज, वायु, महाभूत चारवटा। पृथ्वीले पृथ्वीको स्वभाव बताउँछ, आपले आपको स्वभाव, तेजले तेजको स्वभाव, वायुले वायुको स्वभाव। पृथ्वीले स्वभाव बतायो भने भारी, हल्का, कडा, नरम स्वभाव पृथ्वीको स्वभाव बताउँछ। ध्यान बस्दा बस्दै योगीहरूलाई कुनै भारीको स्वभावको महसुस हुँदै गयो भने हो भारी स्वभाव पृथ्वी हो। हात भारी, ज्यान भारी, खुट्टा भारी भन्नेलाई नलिकन भारी स्वभावै पृथ्वी हो। पृथ्वी के खण्ड हो भन्दा रूप खण्ड हो। बस्दा बस्दै शरीर हल्का भएर पनि आउँछ।
हल्का स्वभाव पनि पृथ्वी हो। हो, यो पृथ्वी के हो? रूप हो। कसैमा बस्दा बस्दै हेर्दा हेर्दै स्वभाव परिवर्तन भइरहेको छ, जो उत्पत्ति भइरहेको छ त्यसलाई सम्झिने स्वभाव सम्झिरहेको संज्ञा खण्ड हो। दुःख भए दुःख सम्झिन्छ, सुख भए सुख सम्झिन्छ, ऊ चाहिँ सम्झिने स्वभाव मात्र हो, संज्ञा खण्ड हो। जो शरीरमा एक स्वभाव र एक स्वभाव नयाँ नयाँ परिवर्तन गराइदिइराख्ने, उत्पत्ति गराइराख्ने स्वभावै संस्कार खण्डको स्वभाव हो। एक छाडी एक, एक छाडी एक बनाइराख्ने स्वभाव संस्कार खण्डको स्वभाव हो। जो भइरहेछ त्यसलाई जानिदिइराखेको जान्ने स्वभाव विज्ञान खण्डको स्वभाव हो। उत्पत्ति भयो भनेदेखि यिनी पञ्चखण्डलाई जानिदिनुपर्छ। उत्पत्ति भयो त पञ्चखण्ड। अहिले त्यो पञ्चखण्डमा नयाँ नयाँ उत्पत्ति भए जति सबै रूपखण्ड हो। दुख्यो, पोल्यो, चिलायो, फरफरायो, झमझमायो, सिल्का हानो, भारी भयो, हल्का भयो, चिसो, तातो, जे उत्पत्ति होस् नयाँ उत्पत्ति भएको रूप हो। रूप भनेको नै रूपति हो, रूपम, रूपतिथि रूपम, नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभावलाई नै रूप भनिन्छ। अहिले रूपमा पनि हेर्ने भने पृथ्वी पृथ्वी नै भारी र हल्का विरोधी छ, बग्ने र जम्ने विरोधी छ, चिसो र तातो विरोधी छ, घुच्यान्ने र अडाउने विरोधी छ। विरोधी स्वभाव एकैचोटि उत्पत्ति हुन्छन्, एकैचोटि विनाश हुन्छन्। एउटा एउटाको विरोधीले गर्दाखेरि नयाँ नयाँ उत्पत्ति भइ नै रहन्छ। एउटै एउटै रूपले विरोधेन, विरोधीले गर्दा रूपति उत्पत्ति भएर आउँछ। योगीको काम के? उत्पत्ति भयो, उत्पत्ति भएकोलाई जान्दिनु, जस्तो छ त्यस्तैलाई जान्दिनु, त्यसमा बढ्ता ओभर हुन दिन हुँदैन। अहिले नयाँ नयाँ उत्पत्ति भइरहेछ, रूपखण्ड उत्पत्ति भइरहेछ, रूपखण्ड हो। रूपलाई छुट्याएर जानियो, म भन्ने छैन, मेरो भन्ने छैन। यो पृथ्वी रूप, यो आप रूप, यो तेज रूप, यो वायु रूप। पछि त योगीहरूले यो पृथ्वी, यो आप पनि पर्दैन, नयाँ उत्पत्ति भयो रूपखण्ड हो। रूपलाई छुट्याएर जानेदेखि रूप परिच्छेद ज्ञान हुन्छ। रूपलाई छुट्याएर जानेको ज्ञान रूप परिच्छेद ज्ञान। रूप परिच्छेद ज्ञान भयो भन्ने बित्तिकै रूपमा लाग्ने सत्काय दृष्टि शुद्ध हुन्छ। रूप म हो, रूपलाई म भनेर यसरी लिने सत्काय दृष्टि शुद्ध हुन्छ। सोही मुताबिक नामखण्ड पनि चारवटा छन्, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भनेर नामखण्ड चारवटा छन्। अहिले यिनी चारवटा भइएका नामखण्डमा पनि हेर्ने भने सुख दुःखको अनुभव गर्ने या अनुभूति गर्ने स्वभाव छ, वेदना स्वभाव। सुख दुःख जस्तो भए पनि त्यसलाई सम्झिदिरहने संज्ञाको स्वभाव छ, संज्ञा खण्डको। नयाँ नयाँ उत्पत्ति गराउनमा तागत दिने, उत्पत्ति गराइराख्ने जो जागृति भन्नाले खडा गरिराख्ने जो चेतना स्वभाव छ, ऊ संस्कार खण्ड हो। जस्तो छ त्यस्तै जान्दैछ, जान्ने स्वभाव चाहिँ विज्ञान खण्ड हो। अहिले उनी नाम खण्डमा पनि भोग गर्ने वेदना हो म होइन, सम्झिने संज्ञा हो म होइन, नयाँ नयाँ उत्पत्ति गराउने संस्कार हो म होइन, जान्ने स्वभाव विज्ञान हो म होइन, म नभएको, मेरो नभएको, आत्मा नभइएको स्वभावलाई जान्दिनु हो। जब त्यो अनुभूति स्वभाव, सम्झिने बनाउने स्वभाव, जान्ने स्वभाव, यो नामखण्ड हो, म होइन, यो नामखण्ड म होइन भनेर नामखण्डलाई छुट्याएर जान्नुभयो भने नाम परिच्छेद ज्ञान हुन्छ। एकापट्टि रूपलाई छुट्याएर जान्यो, एकापट्टि फेरि नामखण्डलाई छुट्याएर जान्यो। नजान्ने, भोग नगर्ने, यत्तिकै फुस्रो उत्पत्ति विनाश मात्र भएको रूप, भोग गर्ने, सम्झिने, बनाउने, जान्ने जति सबै नाम हो। यसरी नाम र रूपलाई छुट्याएर जान्नुभयो भने नाम रूप परिच्छेद ज्ञान, नाम रूप परिच्छेद ज्ञान, नाम रूपलाई छुट्याएर जानेको ज्ञान हुने बित्तिकै नाम खण्डमा भइएको सत्काय दृष्टि पनि शुद्ध हुन्छ, रूप खण्डमा भइएको सत्काय दृष्टि पनि शुद्ध हुन्छ। नाम रूप परिच्छेद ज्ञान नभइकन सत्काय दृष्टिलाई हटाउन सकिँदैन। सत्काय दृष्टि शुद्ध भएको छैन भने उपकारी अग्रमहापण्डित विमल भन्तेजीले पनि भन्नुभएको छ, दृष्टि शुद्ध नभइकन जति नै ध्यान भावना आचरण गरे तापनि पुण्य त मिल्छ तर निर्वाण मिल्दैन। पुण्य मिल्दैन भनेर त भन्दिन, अरे पुण्य त मिल्छ तर दृष्टि शुद्ध नभएकोले गर्दाखेरि निर्वाण मिल्न सक्दैन। त्यस कारणले विपश्यना गर्ने योगीहरूमा दृष्टि शुद्ध पनि विशेष जरुरत छ। अहिले म मेरो भन्ने, मेरो अधीनमा छ भन्ने यस प्रकारको दृष्टिलाई सर्वप्रथम शुद्ध गर्नुपर्छ। मन बाहिर नजाओ, होस गर्नुहोस्। शरीरमा जे जे स्वभाव बताएको छ वा जे जे स्वभाव बताउँदैछ त्यसैलाई नै समाधि प्रज्ञा लगाएर जान्दिरहनु हो। सति सम्पजन्य, होस राखेर हेरिदिनुहोस्, सम्पजन्य ज्ञानले जान्दिनु हो। सतो भिक्खवे भिक्षु विहरिय सम्पजानकारी अयम हो अम्हाकम अनुशासनी। भगवानले भिक्खवे भिक्षुहरू, सतो सतिपट्ठानमा बस, सतो विहरेय, सतिपट्ठानमा बस। सतिपट्ठान भनेको होस गरेर बस। सम्पजानकारो, सम्पजन्य होसले हेर्दै ज्ञानले जान्दिने काम गरेर विहरेय बस, यत्तिकै फाल्तु नबस। अयम हो अम्हाकम अनुशासनी, अहिले यो अनुशासनी उपदेश नै मेरो तिमी भिक्षुहरूको लागि विशेष उपदेश हो भनेर भगवानले भन्नुभएको छ। त्यसकारणले योगीहरूले पनि विशेष गरी सती सम्पजन्यलाई विशेष राखेर हेर्नु। जब यो नाम रूपलाई जानियो भने नाम रूप परिषद ज्ञान हुन्छ। अनि जति उत्पत्ति हुने नाम रूपहरू छन् कसैले बनाएको पनि होइन, बनाउने निर्माता पनि कोही पनि छैन, कुनै सृष्टिकर्ता भनेर सृष्टि गर्ने कोही पनि छैन, आफसे आफ भएको पनि होइन, कसैले बनाएको पनि होइन, आफसे आफ भएको पनि होइन। कारण जुटेर कार्य भएको मात्रै हो, वा कारणमा तानिएर कार्य भएको मात्रै हो। अहिले जस्तै कि रूप पनि आफै भएको होइन, रूपलाई हेरौँ, रूपका कारण छन् कर्म, चित्त, ऋतु, आहार। आफूले गराएको पनि होइन, अरूले बनाइदिएको पनि होइन, आफसे आफ भएको पनि होइन। अहिले यो रूप कर्मले बनाएको छ, कर्मज रूप, चित्तले बनाएको छ, चित्तज रूप, ऋतुले बनाएको छ, ऋतुज रूप, आहारले बनाएको छ, आहारज रूप। कर्म, चित्त, ऋतु, आहारले बनाएकोले गर्दा मैले बनाएको, अरूले बनाएको, आफै भएको भन्ने होइन, छैन। त्यसकारणले कारणले भएको यो कार्य हो। अहिले यो शरीर हेरौँ, प्रतीत्य समुत्पादको लहरबाट हेर्ने भने पनि अविद्याले संस्कार, संस्कारले पञ्चखण्ड आदि भएको हेर्दाखेरि पनि आफूले बनाएको केही पनि छैन। कारणले भइएको कार्य स्वभाव मात्र हो। अहिले यो मनलाई हेरौँ, अहिले तपाईँ हामीमा जति उत्पत्ति हुने मन छ, छ द्वारमा उत्पत्ति हुन्छ। आँखामा उत्पत्ति हुन्छ, कानमा उत्पत्ति हुन्छ, नाकमा उत्पत्ति हुन्छ, जिब्रोमा उत्पत्ति हुन्छ, कायामा उत्पत्ति हुन्छ, मनमा उत्पत्ति हुन्छ। आँखामा उत्पत्ति हुने मन देख्ने मन, कानमा उत्पत्ति हुने मन सुन्ने मन, नाकमा उत्पत्ति हुने मन गन्ध जान्ने मन, जिब्रोमा उत्पत्ति हुने मन रस विज्ञान रस जान्ने मन, कायामा उत्पत्ति हुने मन फटबलाई दुख्ने पोल्ने चिलाउने भारी हल्का इत्यादि जान्ने मन। जो मनमा उत्पत्ति हुने, मनायतनमा उत्पत्ति हुने वा हृदय वस्तुमा उत्पत्ति हुने मन, सोचाइ मन, यिनी मनलाई हेरौँ त मन पनि अरू कसैले बनाएको होइन।
बनाउने निर्माता सृष्टिकर्ता कोही पनि छैन, अनि आफूले बनाएको पनि होइन, आफै आफ भएको पनि होइन। द्वयं प्रत्यक्ष विज्ञान, द्वयं प्रत्यक्ष विज्ञान, द्वयं दुई कारण जुटेर विज्ञान, विज्ञान उत्पत्ति भएको वा जान्ने मन उत्पत्ति भएको, कारणले भएको कार्य मात्रै हो, कारणले भएको कार्य मात्रै हो, कसैले बनाएको होइन, आफूले बनाएको होइन, आफै भएको होइन। जस्तै कि देख्ने मनको लागि आँखा रूप यिनी दुई कारण जुटेमा मात्र देख्ने मन उत्पत्ति हुन्छ भने सुन्ने मनको लागि पनि कानको प्रसाद रूप शब्द यिनी जुटेर मात्र सुन्ने मन हुन्छ। नजुटिकन पनि हुँदैन, नजुटिकन कसैले खडा गर्न पनि सक्दैन। कारण जुट्यो भने कसैले रोक्न पनि सक्दैन, आफ्नो अधीनमा पनि छैन, आफ्नो भन्ने पनि छैन। दुई कारण जुटिएर उत्पत्ति भएको नामखण्ड मात्र हो। अहिले जो देख्ने मन भने तापनि देख्न आँखामा देख्ने बित्तिकै क्षणिकमा उपेक्षा वेदना छ, वेदना खण्ड। अनि जो सम्झिने सेतो रातो हरियो कालो जस्तो सम्झिने संज्ञा खण्ड छ। जुटाएर कारण जुटाएर खडा गर्ने क्षमता भएको उत्पत्ति गराउने संस्कार खण्ड। यो सेतो हो, यो रातो हो, यो कालो हो भनेर जान्ने विज्ञान खण्ड। देख्नेमा पनि नामखण्ड चारवटा मात्र छन्। त्यस्तै सुन्नेमा पनि नामखण्ड चारवटा, गन्ध जान्नेमा पनि नामखण्ड चारवटा, रस जान्नेमा पनि नामखण्ड चारवटा, सोचाइमा पनि नामखण्ड चारवटा। रूपखण्ड एउटा छ, नामखण्ड चारवटा। हो यिनी नामरूप दुईटै नै कसैले बनाएको पनि होइन, आफै आफ भएको पनि होइन, आफूले बनाएको पनि होइन, कारण जुटेर भइएको कार्य हो भनेर कारण कार्यलाई जानेको ज्ञानलाई नै पचयो परिग्रह ज्ञान। कारण कार्य जानेको ज्ञान नै पचयो परिग्रह ज्ञान। नाम रूपलाई छुट्याएर जानेको ज्ञान नाम रूप परिच्छेद ज्ञान। अनि हो यो नाम रूपको कारण कार्यलाई जानिएको ज्ञान पचयो परिग्रह ज्ञान। विपश्यना योगीहरूमा विपश्यना उत्पत्ति विनाश जान्नुभन्दा अगाडि, उत्पत्ति विनाशलाई हेर्नुभन्दा अगाडि हुनपर्ने ज्ञान यिनी दुईटा ज्ञान हुन्, नामरूप परिच्छेद ज्ञान, पचयो परिग्रह ज्ञान। यी दुईटा ज्ञानको आधार लिएर मात्र विपश्यना ज्ञानमा जानुपर्छ। यिनी अहिले भनिएका नामरूपलाई छुट्याएर जान्ने ज्ञान, कारण कार्यलाई जान्ने ज्ञान, यिनी दुईटा ज्ञान नभइकन पनि विपश्यना ज्ञान हुँदैन। विपश्यना योगीहरूमा सर्वप्रथम विपश्यनामा जानभन्दा अगाडि नामरूपलाई प्रष्ट जान्नु र नामरूपको कारण कार्यलाई प्रष्ट जान्नमा यो चाहिँ प्रथम जरुरत कुरा हो। त्यसकारणले योगीहरू नामरूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञान भइसकेपछि बल्ल खण्डको उदय व्यय स्वभावलाई जान्नु पर्दछ। भगवानले पनि अपमत्तो सदा होत ज्ञात्वा संखार धम्मतम, संखार धम्मतम संस्कार धर्मलाई अपमत्त सदा होत, सदा सधैँभरि नै अप्रमादी भएर वा सतिपट्ठानमा रहेर होसमा रहेर संस्कार भइएको धर्म, संस्कार धर्म भन्नाले नयाँ नयाँ उत्पत्ति भइराख्ने धर्मलाई ज्ञात्वा जानेर नै यो संस्कार धर्म, यो नामरूप हो, यो कारण कार्यले बनिएको, कारणले बनिएको कार्य हो, कारण कार्य मात्र छ, म पनि छैन, मेरो पनि छैन, कुनै सत्य प्राणी पनि छैन भनेर यसरी सकिन्छ भने वा नत्थिमे मत्यु सागरम हो। यसरी राम्रो प्रकारले जानेर बुझेर अनुयुञ्जो राम्रो प्रकारले कोसिस गर्दैछ भने, विपश्यना ध्यान भावना आचरण गर्दैछ भने त्यो त्यस प्रकारको व्यक्ति मत्यु सागरे मृत्युको सागरमा नत्ति जाँदैन, मृत्युको सागरमा जानेवाला त्यो होइन, मृत्युमा पुग्दैन। त्यसकारणले योगीहरूमा सर्वप्रथम नाम रूपलाई जानेर, नाम रूपको कारण कार्यलाई जानेर खण्डको स्वभावलाई, उदय अवय भइरहेको स्वभावलाई हेर्दै जानु हो। रहेको आधी घण्टा समय योगीहरू खण्डको स्वभावलाई राम्रो प्रष्ट देख्ने गरी, जान्ने गरी, बुझ्ने गरी कोसिस गरेर हेरिरहनु हो। सिधा बनाई आँखा मुख दुवै बन्द गरिदिनु हो। अहिले यतिखेर 7 बजेबाट 8 बजेसम्म 1 घन्टा ध्यान बस्ने एरिया पछि बस्नु हो। देब्रे हात तल राखेर दाहिने हात माथि चढाइदिनु, बुढी औँला अलिकति पाइदिनु, शरीरलाई सिधा राखेर आँखा मुख दुवै बन्द गरिदिनुहोस्। आँखा मुख दुवै बन्द गरेपछि नाकको प्वालबाट सास बाहिर निस्किन्छ, सास भित्र पस्छ, सास बाहिर निस्किन्छ, भित्र पस्छ। बाहिर निस्क्यो, निस्केको सासलाई जानिदिनु, होसले हेरिदिनु। भित्र पस्यो, भित्र पसेको सासलाई पनि होसले हेरिदिनु। सर्वप्रथम समाधि नहुन्जेलसम्म चाहिँ यही श्वास प्रश्वासलाई नै हेरिरहनु। श्वास बाहिर निस्किन्छ, होसले हेरिदिनुहोस्, निस्क्यो, निस्केको श्वासलाई जानिदिनुहोस्। श्वास भित्र पस्छ, भित्र पसेको श्वासलाई पनि होसले हेरिदिनु। भित्र पस्यो, पसेको श्वासलाई जानिदिनु। समाधि नहुन्जेलसम्म त यही श्वास प्रश्वासलाई नै हेरिरहनु पर्छ।
10 मिनट 15 मिनटसम्म मन कतै गएन भने खण्डको स्वभाव बताउँछ। त्यतिखेर चाहिँ खण्डमा बताइएको स्वभावलाई हेर्दै जानुपर्छ। होस गर्नु, मन बाहिर नजाओस्, मन बाहिर नजाओस्। विशेष गरी यही मनलाई नै राम्रो प्रकारले सुरक्षा गर्नुपर्छ। मनको स्वभाव पञ्चकाम गुणमा बगिरहने, पञ्चकाम गुणमा रमाइरहने स्वभाव पृथकजनको मन। अहिले पञ्चकाम गुणबाट निकालेर समाधिमा राख्नुपर्छ। समाधिमा राख्नको लागि सुरुमा त अलिकति अप्ठ्यारै हुन्छ, किन भन्दा चित्तको स्वभाव भगवानले धर्मपद पाली, धर्मपद चित्तवर्गमा मेघीहरूलाई के भन्नुभएको छ भन्दा वारी जो थले चित्त ओक मुख त उपदो। वारी जो पानीको सन्तान भएको वा माछाहरूलाई ओक मुख त उपदो, पानीबाट वा समुद्रबाट नदीबाट उपहतो निकालेर थले थलमा चित्तो थलमा फ्याँकिदिने भने त्यो माछा के हुन्छ भन्दा परिफन्दती, परिफन्दतिदं चित्तं मार पहादवे। वारिजो थले चित्तो ओक मुख त उभदो परिफन्दतिदं चित्तं मार पहादवे। वारिजो वा पानीको सन्तान भइएको माछालाई थले चित्तो पानीबाट निकालेर थलमा फ्याँकिदिने हो भने परिफन्दती इव, जस्तै पानीको मासु थलमा फ्याँकिँदा उफ्री नै रहन्छ, एव त्यस्तै प्रकारले नै पुथुजनैः पृथकजनको चित्तम चित्त पनि, जस्तै कि पानीमा रमाउने मासुलाई बाहिर थलमा फ्याँकिँदाखेरि उफ्रिन्छ, त्यस्तै कामगुणमा रमाउने यो पृथकजनको मन पनि श्वास प्रश्वास भन्ने यो समाधिमा राख्नलाई, समाधिमा राख्न कोसिस गर्दाखेरि त्यो चित्त पनि परिफन्दती उफ्रिन्छ, उफ्रिन्छ, चारपट्टि जान इच्छालातिर जान खोज्छ। हो यसरी उफ्रिने चारपट्टि जान खोजिरहेको चित्तलाई आफूले सुरक्षा गरिएन छोडिदिने हो भनेदेखि मार गृह पहादवे, घरिघरि मृत्यु संसारमै जाँदै दुःख पाइरहने हुन्छ। मृत्यु संसारमै जान्छ, जन्मिँदा पनि मृत्यु घर साथैमा, मृत्युको साथमा, अनि जन्मियो बुढो भयो फेरि मऱ्यो, फेरि जन्मियो फेरि बुढो भयो फेरि मऱ्यो, कहिले छुटकारा नहुने गरी मृत्यु संसारमा चुर्लुम्मै डुबिन्छ। त्यसकारणले सर्वप्रथम चित्त जति उफ्रे तापनि, चित्तले जति नै बाहिर जान बल गरे तापनि योगीहरूले बाहिर क्लेशमा जान बल गरिएको चित्तलाई श्वास प्रश्वासकै टाँगामा ल्याएर सतीको डोरीले बाँधिदिनुपर्छ। श्वास प्रश्वासमै ल्याएर बाँधिदिनुपर्छ यो चित्तलाई। चित्त एकाग्रता छैन भनेदेखि शरीरको स्वभावलाई कसै गरी पनि जान्न सकिँदैन। शरीरको स्वभावलाई सही प्रकारले जान्नको लागि एकाग्रता चित्त नभइकन हुँदैन। एकाग्रता हुनको लागि पनि योगीहरूको कमजोर वीर्यले त हुँदैन। आतापी वीर्य, जति नै मनले बाहिर जान बल गरे तापनि योगीहरूमा आतापी वीर्य, क्लेशलाई जलाउन सक्ने वीर्य वा मनको पछि नलागिकन मनलाई आफूले एकाग्रता बनाउन सक्ने वीर्य। मन जता जता जान्छ, सोचाइमा जता जता जान्छ त्यतै त्यतै छोड्दै गयो भने कसै गरे पनि समाधि हुन सक्दैन। त्यसकारणले आतापी वीर्य, मनमा हुने क्लेशलाई जलाउन सक्ने वीर्य। भगवानले पनि महासतिपट्ठान सूत्रमा कसरी बताउनु भएको छ भन्दा, आतापी वीर्यले चित्तलाई दमन गरेर समाहित चित्त, समाधिले शिक्षित भइएको चित्त भएर सती होस बारम्बार गर्दै सम्पजन्य ज्ञानले जानिदिनुपर्छ। महासतिपट्ठान सूत्रमा पनि भगवानले बताउनु भएको छ। जब एकाग्र भयो, समाधि भयो भने योगीहरू खण्डमा स्वभावहरू बताउन थाल्छ। स्वभाव बतायो भने नामको स्वभाव, रूपको स्वभाव, नाम रूपको स्वभावहरू हो। त्यो स्वभावमा हेर्ने भनेदेखि नाम रूप पञ्चखण्ड मात्र छ। अहिले यसमा हेर्ने योगीहरूमा रूपलाई मनन गर्दै हेरे पनि हुन्छ, नामखण्डमा भइएको वेदनालाई मनन गर्दै वेदनालाई हेर्दा पनि हुन्छ, वा चित्तलाई हेर्दा पनि हुन्छ। रूप, वेदना, चित्त नभनिकन जति उत्पत्ति हुने धर्म सबै बन्ने बिग्रिने मात्रै त हो भनेर बन्ने बिग्रिने मात्र भइएको स्वभावलाई हेरे पनि हुन्छ। भगवानले यो ठाउँमा सतिपट्ठान चार प्रकारले बताउनु भएको छ। कायानुपसना सतिपट्ठान, वेदनानुपसना सतिपट्ठान, चित्तानुपसना सतिपट्ठान, धम्मानुपसना सतिपट्ठान भनेर काय, वेदना, चित्त, धम्म भनेर सतिपट्ठान चार प्रकारले बताउनु भएको छ। योगीहरूले विपश्यना गर्दाखेरि कायालाई हेरे पनि हुन्छ, वेदनालाई हेरे पनि हुन्छ, चित्तलाई हेरे पनि हुन्छ, धम्मलाई हेरे पनि हुन्छ। काय, चित्त, वेदना, धम्म जुनलाई हेरे पनि हुन्छ, तर देख्ने के हो? बन्ने र बिग्रिने। इदा भिक्खवे काये कायानुपस्सी विहरति आतापि सम्पजन्य सतिमा विनय लोके अभिजादो मनसम। भगवानले महासतिपट्ठान सूत्रमा इदा भिक्खवे काये कायानुपस्सी विहरति, भिक्खवे हे भिक्षुहरू, इदा यो लोकमा अहिले विपश्यना गर्ने व्यक्तिहरूमा काय रूपलाई हेर्ने योगीहरूले पनि कायानुपस्सी विहरति, रूपको स्वभावलाई नै अनुपस्थित राम्रो प्रकारले हेरेर बस्नुपर्छ। रूपको स्वभावलाई हेर्ने योगीले रूपलाई नै राम्रो प्रकारले हेर्नुपर्छ, हेरेर बस्नुपर्छ। रूपको स्वभावमा हेर्ने भनेदेखि जस्तै कि भारी स्वभाव, हल्का स्वभाव, चिसो, तातो, पोल्ने, बग्ने, जम्ने, घुचाल्ने, अडाउने, कडा, नरम आदि गरेका, जस्तै दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, झमझमाउने, सिर्का हान्ने, यिनी नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव रूपखण्ड हो। त्यो रूपखण्डलाई हेरिएको अनुपसनालाई कायानुपसना भनिन्छ। कायानुपसनामा अर्को कसरी पनि बताउनु भएको छ भन्दा कायको नक्कल जस जस प्रकारले चल्दै जान्छ त्यस्तै प्रकारले जान्दै राख्नु। समेज्झिते पसारिते सम्पदानकारी होति। समेज्झिते पसारिते, हातलाई खुम्च्याउँदाखेरि होस् या हात पसार्दाखेरि होस्, खुम्च्याउँदाखेरि खुम्च्याउँदैछु भनेर जानिदिनुपर्छ। हात पसारेको बेलामा पनि पसार्दैछु भनेर होसले जानिदिइरहनुपर्छ। यता यता काय पणिहितम, जसो जसो कायको शरीरको नक्कल वा अमुया हुँदै जान्छ, जस्तो जस्तो हुँदै जान्छ त्यस्तै त्यस्तै नै जान्दै रहनुपर्छ। जस्तै कि आलोकिते विलोकिते सम्पदानकारी होति। आलोकिते विलोकिते, दाहिनेपट्टि हेर्दाखेरि होस् वा देब्रेपट्टि हेर्दाखेरि होस्, अगाडि हेर्दाखेरि होस् या पछाडि हेर्दाखेरि होस्, सम्पदानकारी होति, त्यसलाई पनि जानिदिनुपर्छ। हेरे पार हेर्दैछु भनेर जानिदिनुपर्छ। आँखा चिम्म गरे चिम्म गरेको छु जानिदिनुपर्छ। गच्छन्तो वा गच्छामीति पजानाति, गच्छन्तो हिँड्दै गरेको बेलामा पनि गच्छामी हिँड्दैछु भनेर पनि पजानाति जानिदिनुपर्छ। हिँड्दाखेरि पनि हिँड्दैछु, जस्तै खुट्टो उचाले सारे टेके, दाहिने देब्रे दाहिने देब्रे दाहिने देब्रे, एकुन्टा खुट्टा उचाल्दै सार्दै टेक्दै उचाल्दै सार्दै टेक्दै उचाल्दै सार्दै टेक्दै हिँडिराखेको बेला पनि हिँडेकै पाइलै पछि नै होसले जान्दिरहनु अरे। अभिकन्ते पटिकन्ते सम्पदानकारी होति। अभिकन्ते पटिकन्ते, अगाडि बढ्दा होस् या पछाडि हट्दा होस्, अगाडि सरेको बेलामा या पछाडि हटेको बेलामा, आफ्नो पाइला अगाडि चालिएको छ या पछाडि सारिएको छ, जुन बेलामा पनि सतिपट्ठानले जान्दी नै रहनुपर्छ। जुन बेलामा पनि सतिपट्ठानले जान्दिनै पर्छ। भगवानले सतिपट्ठानले नहेर्ने समय भने कतिखेर पनि छैन, जतिखेर पनि हेर्नु भगवानले। अन्तिम बाहिर जाँदा शौचालय बस्दा पनि सतिपट्ठानले जान्दिनु, त्यहाँसम्म भगवानले बताउनु भएको छ। सतिपट्ठानले कतिखेर पनि हेर्दै रहनु अरे। खाँदा सुत्दा बस्दा उठ्दा हिँड्दा, खाँदाखेरि पनि अतीते पीते खाइदे साइदे सम्पदानकारी होती। अतीते कुनै कुरा मुखमा आएर चबाइँदैछ भने पनि चबाउँदै गरेको चबाइराखेकोलाई पनि सतिपट्ठानले जानिदिनु। मुखमा चबाइँदैछ चबाइँदैछ त्यसैमा जानिदिनु। पिते पिउँदै गरिएको, पिउँदै गरिएको बेला पनि पिउँदैछु, घुटुक्क निल्दैछु, पिउँदैछु निल्दैछु पिउँदैछु, त्यसलाई पनि सतिपट्ठानले जानिदिनु। खाँदैछु, खाँदै गरेकोलाई पनि खाँदैछु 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 जानिदिनु।
अतीते तीते खाइले सैले सम्पजानकारी होति। कुनै चिज चाट्दैछु, चाट्दै गरेको पनि जानिदिनु, चुस्दै गरेको पनि जानिदिनु अरे। अहिले जस्तै कि आहारमा हेर्ने भने चबाएर लिने आहार, चाटेर लिने आहार, चुसेर लिने आहार, पिएर लिने आहार, जुन प्रकारले आहार लिँदाखेरि पनि लिएकामा सतिपट्ठानले जान्दिनु। भगवानले यो कमस गाम भन्ने ठाउँमा महासतिपट्ठान सूत्रलाई मसिनै गरी बताउनु भएको छ। मसिनै गरी बताउनु भएको महासतिपट्ठानमा हेर्दाखेरि सतिपट्ठान भने कतिखेर पनि गर्दै नै रहनु, कतिखेर पनि सतिपट्ठानमा बसिरहनु। साँच्चै नै अहिले यही जन्ममा नै ज्ञान पाउने इच्छा छ, निर्वाण पाउने इच्छा छ भने सतिपट्ठान कतिखेर पनि गरि नै रहनुपर्छ। र जतिखेर पनि सतिपट्ठान भइरहेको छ भने त्यो व्यक्तिको चित्त बाहिर जान पाउँदैन, बाहिर गएको हुन्न। बाहिर नगएकोले गर्दा समाधि प्रज्ञा तेज भएर निर्वाणलाई साक्षात्कार गर्न सक्छ। अन्तिम भगवानले सङ्घाते पत चिवरम सम्पदानकारी होति। चिवर लगाउनुहोस् या आफूले चिवर फेर्दा या लुगा फेर्दा होस् घरमा, हो त्यो फेर्दाखेरि पनि सतिपट्ठानले नै फेर्नु। पत्ता पात्रो बोक्दा पनि सतिपट्ठानले, आफू काम गर्न जान कर्म क्षेत्रमा दामी बोकेर हिँड्दाखेरि पनि सतिपट्ठानले। जब यो सतिपट्ठान कायमा पनि राख्न सकिन्छ, वेदनामा पनि राख्न सकिन्छ, चित्तमा पनि राख्न सकिन्छ, धम्म स्वभावमा पनि राख्न सकिन्छ। काय, वेदना, चित्त, धम्म भनेर सतिपट्ठान चार प्रकारकामा आफूले सती गरेर हेर्न सकिन्छ। जब यसरी कतिखेर पनि आफूले होसको साथमा बस्यो, होसको साथमा हिँड्यो, सुत्दा पनि होसको साथमा, सयानो वा सयानमिति पजानाति, सयानो वा सुत्दै गरेको बेलामा वा सुतेको अवस्थामा पनि सयानो मिति पजानाति, सुत्दैछु म सुतेको छु यतिखेर भनेर त्यही होसले जानिराख्नु। सुतेर ऊ चारपट्टि संसारतिर मन नदगुराउनु, सुतेर संसार सोच्ने काम नगर्नु, सुतेको सुतेकैमा होस राखेर सुतेकैलाई जानेर सतिपट्ठानमा बस्नु। निसिन्नो वा निसिन्नो मिति पजानाति, बसेको छु भने बसेकोलाई नै जानिदिरहनु। शरीर बसेर मनलाई जताभावी छोडिदिने काम नगर्नु, बसेको छ बसेकोलाई नै सतिपट्ठानले जानिदिनु। भगवानले गते थिते निसिन्ने, गते हिँड्दाखेरि होस्, थिते अडिँदाखेरि होस् या उम्मिँदाखेरि होस्, निसिन्ने बसेको बेलामा होस्, सयानो सुतेको बेलामा होस्, कतिखेर पनि सम्पदानकारी होती। सतिपट्ठानमा बसेर सति सम्पजन्य ज्ञानले जानिदिनुपर्छ, सति सम्पजन्य ज्ञानले जानिदिनुपर्छ। त्यही भएर इध भिक्खवे भिक्षु काये कायानुपस्सी विहरति आतापि सम्पजानो सतीमा विनेय लोके अभिज्ञा दोमनसम। इध भिक्खवे भिक्षुहरू, इध यो लोकमा यो संसारमा विपश्यना गर्ने व्यक्तिहरूमा काये काये सम्मिलित भइएको सम्पूर्ण यो कायको स्वभावलाई कायानुपस्सी विहरति, यो काय हो, यो रूपखण्ड हो भनेर अनुपस्सी हेर्दिँदै विहरति बस्नु। काय यो काय यो शरीरमा आफूले हो शरीर काय लुपसनालाई हेर्दैछ भने पनि हो यो काय हो भनेर हो यो रूपखण्डलाई नै जानिदिइरहनु। र यसरी जान्दाखेरि जान्नको लागि योगीहरूमा आतापी क्लेशलाई जलाउन सक्ने वीर्यले हेरेर जान्दिनु। क्लेशलाई जलाउन सक्ने वीर्य चाहिन्छ। वीर्य छैन भने एकैछिनमा मनलाई कता कता पुर्याउँछ पुर्याउँछ। आतापी सम्पजानो, क्लेशलाई जलाउन सक्ने वीर्य पनि चाहिन्छ। सतीमा विनय लोके अभिज्ञा लोमनसम, सती पनि राम्रो प्रकारको होस पनि भइरहेको हुनुपर्छ। क्लेशलाई जलाउने वीर्य पनि चाहिन्छ, राम्रो प्रकारको होस पनि चाहिन्छ। अनि वीर्य पनि राम्रो छ, होस पनि राम्रो छ भने सम्पजन्य कायको स्वभाव कस्तो छ भन्ने कुरालाई सम्पजन्य राम्रो प्रकारले जानिदिनु। यो कायको स्वभाव जम्मा भइएको स्वभाव, पृथ्वी आप तेज वायुको समूह, भारी पृथ्वी आप तेज वायु सबै छ। हल्कामा यी चार धातु नै छ। जन्म भयो चार धातु सँगै हुन्छ। हो यसलाई राम्रो प्रकारले सतीले सम्पजन्य ज्ञानले हेर्दै जाने व्यक्तिमा के हुन्छ त भन्दा सतीमा विनय लोके अभिज्ञा लोमनसम, अभिज्ञा अर्थको सम्पत्तिमा तानिने मेरो मात्रै भए हुन्थ्यो भन्ने लोभहरू, आफूले मात्रै कमाइ गर्न पाए हुन्थ्यो भन्ने लोभहरू, आफूमा बडा तानिने लोभहरू र दोमनस चित्त नबुझ्ने द्वेषहरू सबै विनय त्यो सती सम्पजन्यले त्याग गरिदिन सक्छ। जुन व्यक्तिमा सती सम्पजन्य राम्रो छ त्यो व्यक्तिले लोभलाई त्याग्न सक्छ, द्वेषलाई त्याग्न सक्छ, नजान्ने मोहलाई त्याग्न सक्छ। त्यसकारणले योगीहरूको सतिपट्ठान तेज हुनको लागि अहिले एक घन्टा ध्यान बसेको बेलामा मात्र नभइकन कतिखेर पनि हिँड्दा, बस्दा, खाँदा, सुत्दा, उठ्दा, बोल्दा, दाहिने बायाँ हेर्दा कतिखेर पनि होस राखेर वीर्य बढाई ज्ञानले त्यसलाई मनन गर्दै हेर्यो भनेदेखि त्यो व्यक्तिलाई छिट्टो समाधि प्रज्ञा प्राप्त भएर निर्वाण पाउन सक्छ। छिटो नै समाधि प्रज्ञा प्राप्त भएर निर्वाणलाई सजिलैसँग साक्षात्कार गर्न सक्छ। त्यसकारणले योगीहरू होस गर्नुहोस्, मन बाहिर नजाओस्, शरीरमा जे जे स्वभाव उत्पत्ति भइरहेको छ त्यो उत्पत्ति भइरहेको स्वभावलाई जानिदिनु हो। देख्ने, बोल्ने, झमझमाउने, चिल्का हान्ने, बाउडिने, जे जे स्वभाव उत्पत्ति भएको छ, उत्पत्ति भएको स्वभावमा म नभइएको, मेरो नभइएको, कुनै सत्व प्राणी नभइएको, म मेरोदेखि अलग भएको स्वभावलाई जानिदिनु हो। म मेरोदेखि अछट्टै भएर नै परतो इव पराई जस्तो बनाएर हेरिदिनु हो। मन बाहिर नजाऊ। सतिपट्ठान भन्ने कुरा तपाईँ हामीमा कतिखेर पनि हुन जरुरत छ। जति सतिपट्ठान गर्दै गयो उति होस तेज हुँदै जान्छ। जति तेज हुँदै गयो उति सम्पजन्य भन्ने ज्ञान पनि तेज हुँदै जान्छ। जति तेज हुँदै गयो उति बस्न सजिलो हुँदै जान्छ, हेर्न सजिलो हुँदै जान्छ, प्रष्ट देख्न सजिलो हुँदै जान्छ। अहिले यतिखेर सबैलाई समय स्वास्थ्यले पनि दिएको छ, समयले पनि दिएको बेलामा राम्रो प्रकारले कोसिस गर्नुभयो। कायानुपसना भनेको कायको स्वभावलाई नै एकनास जान्दिरहेकोलाई कायानुपसना सतिपट्ठान भनिन्छ। कायमा जे जे हुन्छ अहिले हुने अरू केही पनि छैन, यिनै धातुहरू, पृथ्वी धातु, आप धातु, तेज धातु, वायु धातु हो। यिनै धातु पृथ्वी भनेको भारी हल्का उसको स्वभाव छँदैछ, आपको बग्ने जम्ने स्वभाव छँदैछ, तेजको चिसो तातो स्वभाव छँदैछ, वायुको घुचानी अडाउने स्वभाव छँदैछ। हो यी स्वभावको समुदय धम्मानुपस्सिव कायस्मिन् विहरति, वय धम्मानुपस्सिव कायस्मिन् विहरति। समुदय धम्म उत्पत्ति भइएको धर्म स्वभावलाई नुपस्सिव जान्दै कायस्मिन् विहरति, कायमै बसिरहनु। वय धम्मानुपस्सिव, वय बिग्रेको धम्म स्वभावलाई नुपस्सिव हेर्दै जान्दैकन कायस्मिन् विहरति। समुदय वय धम्मानुपस्सिव कायस्मिन् विहरति, बन्ने बिग्रिने भइएको स्वभावलाई हेर्दै कायमा बस्नु। अहिले जो बन्ने बिग्रिने जे जे हुँदैछ, बन्नेलाई पनि जान्दैनौँ, बिग्रिनेलाई पनि जान्दैनौँ। बन्ने स्वभाव, बिग्रिने स्वभाव, उत्पत्ति विनाशलाई एकनास जान्दै रहनु। उत्पत्ति विनाशलाई यसरी बार बार जान्दै गइएछ भने हो यो जान्दै गइएको सती सम्पजन्य तेज हुँदै जान्छ र अभिज्ञा आदि गरेका लोभहरू, दोमनस आदि गरेका द्वेषहरूलाई यही सती सम्पजन्यले सबै हटाउन सक्छ। भगवानले महासतिपट्ठान सूत्रमा यस प्रकारले बताउनु भएको छ। महासतिपट्ठान सूत्रमा भगवानले कायानुपसना, वेदनानुपसना, चित्तानुपसना, धम्मानुपसना भनेर यिनी सतिपट्ठान चार प्रकारकैलाई नै मसिने गरी बताउनु भएको छ। आज चाहिँ योगीहरूलाई कायानुपसनाबाट बताउँदैछु। वेदना, चित्त, धम्मानुपसना चाहिँ फेरि भोलि भोलि बताउँदै जान्छु। अहिले रहेको आधी घन्टा समय चाहिँ मन कतै बाहिर नजान नदिकन शरीरमा जे जे स्वभाव बताउँछ त्यही त्यही स्वभावलाई राम्रो प्रकारले ज्ञानले हेरेर बस्नुभयो।